हेलो एभ्रिवान, सो हाम्रो आइएलटीएस एक्जामिनेसनको एउटा मेजर अपडेट आएको छ। आइएलटीएसमा के अपडेट छ त भन्दाखेरि जुन हाम्रो पेपर बेस आइएलटीएस एक्जामिनेसन थियो नि, त्यो चाहिँ अब डिस्कन्टिन्यू हुनेवाला छ ग्लोबल्ली, नेपालमा मात्रै होइन भने जुन कम्प्युटर डेलिभर एक्जामिनेसन छ यो मात्रै अब के हुन्छ, कन्टिन्यू हुन्छ। अब यो अप्सन हामीसँग छैन। कहिलेदेखि सर भन्ने हो भने मिड 2026बाट चाहिँ हाम्रो यो एक्जामिनेसन के हुनेवाला छ, डिस्कन्टिन्यू हुनेवाला छ। यो भनेको कहिले हुन्छ त? यो चाहिँ जुनबाट हुन्छ। जुनको कुन दिनमा एक्ज्याक्टली थाहा छैन, कुन दिनमा तोकेर भनिएको छैन, तर जुन मन्थदेखि चाहिँ डिस्कन्टिन्यू हुनेवाला छ भनेर अफिसियल्ली न्युज नै आइसकेको छ। किन त यस्तो किन गरियो त भन्दाखेरि यो पेपर बेस आइएलटीएस एक्जामिनेसनमा के हुन्थ्यो, कस्ट पनि अलिक बेसी थियो, 36,200 पर्थ्यो है। त्यसपछि यसको हाम्रो के हुन्थ्यो त भन्दाखेरि एउटा मात्र स्किल रिटेक गर्न मिल्थेन, रिटेक गर्न चाहिँ मिल्थेन, एउटा मात्रै है, वान स्किल चाहिँ रिटेक गर्न मिल्थेन। भनेको मतलब रिडिङ, राइटिङ, लिसनिङ, स्पिकिङ हुन्छ नि, एउटा मात्रै बिग्रियो, फर इक्जाम्पल रिडिङ मात्रै बिग्रियो भने त्यसको मात्रै इक्जाम दिन पाइन्थेन, पुरै इक्जाम फेरि दिनु पर्थ्यो यसमा। र यो के हुन्थ्यो त, यसको डिफरल रेट पनि एकदमै हाई थियो। भनेको मतलब कुनै इक्जाम केही हुने, च्यात्तिने, भित्किने, के हुने, च्यात्तिने अथवा कहिलेकाहीँ क्यान्सलेसन हुने सम्भावना एकदमै धेरै, रेट पनि एकदमै हाई थियो। र यसको रिजल्टको टाइम कति थियो, हातमा टिआरएफ आउनको लागि 15 दिन जति चाहिँ लाग्थ्यो हातमा टिआरएफ आउनको लागि है। 13 दिनमा रिजल्ट, 2 दिनपछि टिआरएफ 15 दिनपछि आउँथ्यो। तर यो सबै कुरा यहाँ चाहिँ के छ, एडभान्टेज छ भनेर यसलाई क्यान्सल गरिएको छ अबदेखि है। यसमा हाम्रो के छ, कस्ट पनि कम, कस्ट पनि 3-4 हजार योभन्दा कम नै पर्छ। त्यसपछि यसको रिजल्ट 48 आवर्सभित्र आउँछ। त्यसपछि डिफरल रेट पनि एकदमै कम हुन्छ यसमा। र हाम्रो यसको मेजर एकदमै हाइलाइट भनेको के हो त भन्दाखेरि वान स्किल रिटेक छ है। वान स्किल रिटेक भनेको के हो त भन्दाखेरि एउटा कुनै कुरामा कम नम्बर आयो, फर इक्जाम्पल रिडिङमा मात्रै कम नम्बर आयो, अरू सबैमा क्राइटेरिया पुगेको छ भने त्यो रिडिङ मात्रै दिन मिल्छ कम्प्युटर डेलिभरमा है। ल अब यो हामीले कम्प्युटर डेलिभरमा स्पिड छैन सर, तनाव हुने हो कि क्या हो भनेर केही पनि टेन्सन गर्नु पर्दैन। किन भन्दाखेरि लिसनिङमा टाइप गर्नुपर्ने होइन, एउटा सानो कुरा त लेख्नुपर्ने, एउटा शब्द लेख्नुपर्ने, एउटा वर्ड लेख्नुपर्ने त हो, त्यसमा केही पनि फरक परेन। लिसनिङमा एउटा वर्ड लेख्नुपर्ने हो, केही फरक परेन। र रिडिङमा पनि के हो त भन्दाखेरि रिडिङमा पनि हामीले पुरै प्याराग्राफ त लेख्ने होइन, हामीले के गर्ने हो कि त हामीहरूले मल्टिपल चोइस क्वेसनको कुनै सिलेक्ट गर्ने हो, कुनै एउटा वर्ड लेख्ने हो, त्यसमा पनि केही तनाव भएन सर। अनि रिडिङमा हामीहरूले हाइलाइट गर्न मिल्छ त? हाइलाइट गर्न मिल्छ, मजासँग हाइलाइट गर्न मिल्छ है। अनि त्यसपछि लेख्नुपर्ने त हाम्रो केमा रहेछ त भन्दाखेरि जस्ट पेपरमा मात्र लेख्नुपर्ने, त्यसमा मात्र टाइपिङ गर्नुपर्ने हो। अनि टाइपिङमा रफ बनाउन मिल्छ, रफ पनि बनाउन मिल्छ, सबै कुरा गर्न मिल्छ है। ल अब अफिसियल न्युज हेर्ने हो भने एउटा अर्को नयाँ कुरा पनि छ है। नयाँ कुरा के छ त भन्दाखेरि, नयाँ अपडेट के छ त भन्दाखेरि, ल यो त हामीले कुरा गरिसक्यौँ कि वान स्किल रिटेक हुन्छ, रिजल्ट फास्ट हुन्छ, कन्भिनियन्ट हुन्छ, त्यही भएर हामीहरूले चेन्ज गऱ्यौँ र मिड 2026बाट हाम्रो डिस्कन्टिन्यू हुनेवाला छ पेपर है, नो लङ्गर अफर भनेको छ। के त भन्दाखेरि पेपर बेस्ड टेस्ट भनेको छ। एउटा इम्पोर्टेन्ट कुरा के छ त भन्दाखेरि यहाँ हेरौँ त, we are aware that some test takers like handwriting answer. कसै कसैलाई तिमीहरू जस्तै ह्यान्डराइटिङ एन्सर मन पर्न सक्छ। So we are introducing new option in selected market. अब सेलेक्टेड मार्केट भनेको कहाँ हो थाहा छैन, नेपालमा हुन्छ कि हुँदैन थाहा छैन, तर सेलेक्टेड मार्केटमा कुन कुन हुनेवाला छ अहिले पब्लिस गरेको छैन। त्यहाँ चाहिँ एउटा राइटिङ अन पेपर भन्ने अप्सन पनि दिनेवाला छ। राइटिङ अन पेपर भनेको के हो? सबै कुरा अनलाइन, रिडिङ अनलाइन गर्छौँ, लिसनिङ अनलाइन गर्छौँ। अब सकेसम्म हाम्रो स्पिकिङ पनि के हुनसक्छ त भन्दाखेरि फेस टु फेस नभएर अनलाइनमा हुनसक्छ। र राइटिङको एउटा यस्तो फ्लेक्सिबिलिटी दिन्छौँ, राइटिङ मात्रै पेपरमा लेख्न मिल्ने यस्तो चाहिँ बनाउन सक्छौँ भनेको छ है सिलेक्टेड मार्केटमा। ल त्यसो भए एउटा यहाँ के पनि भनेको छ त, फर इक्जाम्पल राइटिङ यदि हामीले पेपरमा गऱ्यौँ भने, राइटिङ हामीले पेपरमा गरेको छौँ भने यसमा 5 नम्बर मात्रै आयो, फेरि रिटेक गर्नु पर्यो भने हामीले पेपरबाट अनलाइनमा जान मिल्दैन, पहिला जे थियो त्यहीमै गर्नुपर्छ, राइटिङ अन पेपर नै गर्नुपर्छ पछि पनि है। यो पनि उनीहरूले यहाँ क्लियरली भनिदिएको छन्। ल यति मात्रै अपडेट हो। टोटल अपडेट सिम्पल एकदमै क्लियरली भन्ने हो भने के छ त अपडेट भन्दाखेरि सिम्पल जस्ट हामीहरूले के बुझ्नु पर्यो त भन्दाखेरि पेपर बेस सक्यो। अबदेखि कम्प्युटर बेस आयो र कम्प्युटर बेसभित्र पनि एउटा अप्सन उनीहरूले के ल्याउन सक्छन् त भन्दाखेरि राइटिङ अन पेपर भनेर ल्याउन सक्छन् है। सबै हामीहरूले कम्प्युटर बेस बनाएर कसै कसैलाई चाहिँ कुनै कुनै मार्केटमा राइटिङ पेपरमा लेख्न बनाउन सक्छु भनेको छ। ल, यो चाहिँ जुनदेखि हुनेवाला छ। त्योभन्दा अगाडि कसैले टेस्ट दिन चाहन्छ कम्प्युटर अथवा यो पेपर बेसमा भने फटाफट टेस्ट बुक गरेर दिइहाल्ने, त्यसपछि चाहिँ कम्प्युटर डेलिभर हुन्छ। ल, यति नै अपडेट थियो। Thank you so much. See you in the next video. Take care. Bye bye.